केपी ओए क्या पैसा हाले त केटाले गाइस।
यहाँ 1000को भएन, यहाँ 500को भएन, यहाँ फेरि विदेशी।
ओए नसक्ने भयो। ओए क्या दुईजना हान्न लाग्यो क्या हो? यो भएन नि गुरुजी। एङ्गुवा गाडी टन्नै छ है बापरे। चेक this out, यो गाडी चाहिँ बाबा नेपालकै गाडी हो, खतरा रहेछ है। है एउटा भित्र छिरौँ न, भित्र यस्तो छ। Guys check this out. खाना आयो, 500 को खाना, यतिको चाहिँ नेपालीको 500 पर्न जान्छ गाइस। सो हामी चाहिँ खाना लागेका छौँ। कस्तो छ सिबिदै? ससेस खानु पर्यो यसो। बोर्डरको चलपल जस्तो छ केटाहरूको।
ल यस ब्रो, ल मेरो एक्चुअली ब्रेकको भिडियो बन्द
ओके भाइ के छ? ल हानिदिउ त। चाइनाको बजारमा पुगेको अवस्था साथी हो। Guys, we are at Korala border, as you can see. Anyway, welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चो होला, म पनि एकदम ठिकठाक छु। मुस्ताङमा चाहिँ जाडो निकै बढेको छ। यस्तो छ गाइस, चेक this out. यस्तो तीको छ। एनिवे आज चाहिँ हामी बोर्डरमा छौँ। यसो बरु के छ हालचाल भनेर बुझ्न आएको। सो त्यही हो, भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु ल। लाइक कमेन्ट सेयर गर्न नभुल्नु ल। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please go and subscribe our YouTube channel. अनि तपाईँको लास्ट टाइम हिउँ पग्लेको चाहिँ, हिउँ परेको चाहिँ स्टिल पग्लेको छैन, यस्तो छ। ट्रकहरू भित्र छिराउँदैछ, निकाल्दैछ। घुम्ने मान्छे पनि टन्नै आएछ। पर हेर्नुहोस् त, फोटो लिएको छ है। हाम्रो आधी केटा भित्र गएको छ, आधी गएको छैन। अब हेर्दै गरौँ के हुन्छ। सो गाइस यस्तो छ, कुनै गाडी बिग्रेर बसेको छ, कुनै गाडी भित्र छिर्नको लागि बिजी, कुनै गाडी निस्किँदैछ। वेदर चाहिँ एकदम घाम त लागेछ, बट एकदम चिसो छ यार। हातमा ग्लोभ्स लगाएको छैन, स्टिल एकदम चिसो हुँदो रहेछ कि यत्तिकै हिँडे पनि। तर घाम लागेपछि त तपाईँको अलि त न्यानो हुनुपर्ने हो होइन। ल गाडी आयो, तर यताबाट भिडियो खिच्न पाउँदैन, त्यही पनि चुप्प लाएर खिचिरहेको अवस्था। स्लो मोसनमा लिएर आउँदैछ केटाहरूले। गाडी यस्तो निस्किएपछि यसको ओनरहरू कति खुसी हुन्छ होला है। आमामामा, यो त तानेर लिएर आउँदै रहेछ त है, तानेर लिएर आउँदैछ। बिचरा यो गाडी बिग्रेछ, तल्लो गाडी चाहिँ। उहाँहरू चाहिँ गाडी बनाउन जानु लागेको छ। गाडी सबै बिग्रेर बिजोग भएछ। बाटोमा के हुनु पर्दैन रे, बाटोमा सरी गाडीमा चाहिँ माटो हुनु हुँदैन रे, फोहोर हुनु हुँदैन रे। बाइचान्स फोहोर भयो भने गाडी च्वाट ब्याग फिर्ता आउँछ। ल चाइनाको बजारमा पुगेको अवस्था साथी हो। चलपल जस्तो छ गाइसहरू है। ल टन्नै छ गाडी त। गाडी चाहिँ दैले लिएर जानुभएको छ लोड गर्नको लागि। हामी चाहिँ लोड स्टेसनमा पुगेको अवस्था, गाडीहरू लोड गर्दैछ, कुनै चाहिँ यतिकै राखेको छ। आमामा चेक this out guys, दामी देख्दो रहेछ है यो गाडी त। अनि यहाँ यस्तो लोड गरिरहेको छ। मैले लिएर आएको गाडी चाहिँ यो, अब यो चाहिँ तपाईँको लोड गर्नु बाँकी छ।
ओके, अब केटाहरू कहाँ गएको खोइ थाहै भएन, म मात्रै एक्लै छु। यसो घुम्न जान्छु, केटाहरू कहाँ छ भनेर हेर्छु होइन। अब पक्कै पनि गाडी त पठाउँदैन, अब ल्याप्स खाना खान जानु पर्यो होइन। यिनीहरू चाहिँ चाइनिजको गाडी, अनि हाम्रो गाडीमा यस्तो लोड गर्छ। सो I think हाम्रो केटाहरू चाहिँ पर एउटा पुल स्नोको हाउस छ कि त्यहाँ, कि त्यहाँ होला कि कुनै पसलमा खाना खाँदै होला, किनकि अगाडि 16, 17, 18 जना गएको थियो। अनि तिनीहरूभन्दा कुनै 6-7 वटा चाहिँ निस्केको थियो, अरू चाहिँ निस्केको थिएन। सो जाऊँ न त्यहाँ कस्तो छ माहौल, कस्तो छ हेरौँला। अनि यहाँ हेर्नुहोस् गाडीहरू माल हाल्दैछ, तर यो मौसमले चाहिँ निकै खत्तम बनाएछ भनौँ न, के भन्ने अब जाडोले गाडी स्टार्ट नहुने है। अनि यहाँको तपाईँको नेपालीहरू नै तपाईँको 10-11वटा पठाएको थियो कि लाइक गाडी बिग्रेर, अनि उनीहरू चाहिँ यहाँ बनाउन आएको छ। उनीहरूले ट्र्याकटुक बनाएर फेरि हामीले निकाल्नु पर्ने हुन्छ। अनि हिजो अस्ति हिउँ पऱ्यो, अझै सुकेको छैन। अनि एउटा गाडीमा यस्तो माल लिएर आउँछ कि हेर्नुहोस् त है। आमामामा, स्टिल तपाईँको त्यहाँ दुई तिनवटा छ प्याकिङ नखुलेको है। बाबारे है। अब केही खानुपर्छ, त्यसपछि अनि फेरि कामतिर लाग्नुपर्छ। हाम्रो गाडी चाहिँ तपाईँको त्यही बाहिरै राखेको थिएँ, किनकि भित्र लिएर आउनु पर्दैन पाउँदैन। एन्ड अल्सो चाबी पनि एकजना साथीले राखेको छु कि यसो दिउँसोतिर स्टार्ट गर्नु, किनकि फेरि दिनभरि यतिकै राख्यो भने फेरि स्टार्ट हुन्न। खै भएर हो गाइस। जाऊँ, केटाहरू कहाँ छ हेरौँ है। यहाँ चाहिँ साथीहरू भेटिन भने यसरी हिँडेर खोज्न जानुपर्छ कि, किनकि यहाँ तपाईँको नेपालको सिमले चाहिँ खासै काम गर्दैन। एन्ड अल्सो तपाईँको कि त तपाईँको विच्याट हुनु पऱ्यो, विच्याट भएपछि विच्याटको थ्रु तपाईँको सबै काम हुन्छ। अदरवाइज विच्याट नभए भने यहाँ कुनै एप्स चल्दैन। वाइफाई पायो भने तपाईँको अरू एप्स चल्दैन रहेछ, विच्याट बाहेक अरू एप्स चल्दैन रहेछ गाइस। मलाई चाहिँ यो गाडी अस्तिदेखि नै क्या मिठो लागेको थियो हेर्नुहोस्। आमामामा, होचो नहोचो, चाख्नु नचाख्नु, क्या मिठो है। ओ साथी, साथी तिमी कता गएको हो? खाना खुसी त खरु बल्ल एउटा साथी भेट्यो।
अब चाइनामा यस्तै छ।
कुन खाना
त्यति मिल्छ तिङ्गा
पार्किङ उरुमिदे स्क्यान चिजहरू।
हुरुमे मोटर जिग्ला चुजी गोराला स्क्यान चाहिँ खेत दिएको हाम्रो घाटालाई अनि
म त केटाहरू स्क्यानमा होला भनेर त्यहाँ गएको, ठ्याक्कै साथी भेट्यो।
के खाने
ང་थाहा छ ट्रक चाहिँ राखेको त के जिन्दैन पुरा ङाइखेर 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 नि त ང་त्यही छ सामने ट्रक चाहिँ त्यो खेल्न सक्नुहुन्छ।
ए त मिल्छ तिङ्गा वा पा
रसिया छाक्छ, तोङ्गी सिया छाक्छ जी त्यो हो के त्यो भने त्यो खेले दिसुलाई ठाउँ छ सिन्ख्या मेरो ससे शिव इस नगर जजर हेर्नु न।
हुटु दला चात मेन्दा ल के पो।
आमा भाइलाई थाहा छ नि, हामी त कहिलेकाहीँ आउने मान्छे हो, यिनीहरू चाहिँ थाहै गरेर हो। यिनीहरू चाहिँ अब त ट्रकहरू त मा चलाउँदा चलाउँदा ब्यागमै हालिदिँदो रहेछ।
हाम्रो त अब हाम्रो this days होइन 24 आवर्सदेखि 12 आवर्स त चाइनामा हो क्या हाम्रो टाइम।
हो है,
अब चाइना भन्ने कि नेपाल भन्ने।
कुनै मान्छेले भिजा नपाएर तनाव छ, तिमीहरू दिनकै छिर्छ है।
पासपोर्ट, स्ट्रङ पासपोर्ट,
निकै कडा वाला पासपोर्ट छ है, गाह्रो छ।
दिनदिनै भिजा आन्छ, के गर्ने गाह्रो छ।
कहिले कहिले फेरि मामा त ल्याङल्याङ गर्छ है। है
अब यहाँ हेर्नुहोस् तपाईँहरू
गाडीहरू त मा टोक्ने खतरा खतरा छ।
टेस्ला ठाउँ
टेस्ला टेस्ला छ हाम्रो। यो चाइनिजको फेरि ड्राइभर सिस्टम अपोजिट छ नि नेपालको भन्दा। चाइनिजको नेपालकी रातले उहाँ
नेपाल ल्याब न गान्डु दे राइटमा
नेपाल राइट ल, नेपालको राइट भएपछि चाइनिजको लेफ्ट होइन।
तिमी सधैँ गाडी चलाउने मान्छे
हामीले त्यो खासै नोटिस गर्दैन नि।
यो झिपाएर बल्ल चलाएको हामीले त।
यहाँ बच्चाहरू हेर्नुहोस्, अब केटाहरू यहाँ हुनु सक्छ। के खाँदैौ हामी?
हजुर हामी भेचा थुङ्ना पेराङजन थप्छ।
के खाँदैौ? ठिक जग्गी मारेर ससेस खानु पर्यो यसो। केटाहरू स्नो खेल्दैछन्। तिन मेरा मलाई दे दे सुदो केटाहरू हामी चाहिँ कडा छ केटोको। ल छिराहाल्यो नि।
एक नम्बरको डाक्टर हो।
खाऊ भाइ खाऊ खाऊ खाऊ, तिमी
खाना जान्नेको।
यही बोर्डरको चलपल जस्तो छ केटाहरूको।
ल यस ब्रो, ल मेरो एक्चुअली ब्रेकको भिडियो बन्द ल सेन्चुरी हान्ने
ओके भाइ के छ? ल हानिदिउ त ल। ल यहाँ सु ल ब्रेक आङ्गेले ल दियो है केटाले। के
यो नयाँ स्कोरको टप स्कोरर
हो?
मैले यहाँ खासै म अब भन्न चाहन्न, तर मैले यहाँ 200को ब्रेक हानेको छु।
ल ठिक छ ठिक छ, हेरौँ ल कला हेरौँ ल।
हेरौँ न, होइन कि हानिसक्यो मैले।
त्यस भए छैन। अब यहाँ मेरो अडियन्सहरूले देख्नु पऱ्यो नि होइन, युट्युबमा चाहिँ तपाईँको जे पे त्यही हुन्न क्या, जे छ त्यही दिने हो क्या।
अब यो छ नि, अनि यो छ नि, यो चाइनिज रेड बुल, यसको नाम के भन्छ अरे?
फुङफे सुन्छ।
सुङसाङ। के हान्नु?
गेम हाउसमा यस्तो यस्तो प्रकारको गेम छ, कसरी खेल्ने थाहा पाएन। यहाँ पनि यो यस्तो रहेछ, पैसा हाल्ने अनि यस्तो हाल्ने, अनि यता पनि छ है। यो पनि खोइ के हो? खाना आयो, 500को खाना। यतिको चाहिँ नेपालीको 500 पर्न जान्छ गाइस। सो हामी चाहिँ खाना लागेका छौँ। कस्तो छ सिबिदै?
बाबाल
वाउ ल यहाँ चाहिँ मासु छ अनि चामल छ अनि यो मसरुम छ। छिमेकी लाग्छ
दर्गा हुनु मजा।
आइ सो त तपाईँले सुन दाजुभाइ मिलेर खाँदैछौँ, ल्याब लुप खाने हो।
अब चाइना मेगेसी यसले खाना सिकाउनु यो चम्चाले हुँदैन कि तपाईँले
500। ल यति बेला हामी स्केमतिर जाँदैछौँ। अनि यहाँ के हो यो? What is this? What is this? यिनीहरूले म पागल हो कि भनेर सम्झेँ। दे मोराकीले आमा खतरा पर्खिरहेछ त है ब्याट्री, तर एकदम सानो रहेछ। ल ट्रकहरू
ट्रक जोरेको थियो होइन, प्लस माइनस के नरहन बम
हो। ल ल उता गएर भेटौँ। ल टिभीहरू चाहिँ अस्ति नै आएको, अहिलेसम्म पास गरेको छैन रहेछ, खै किन हो है। एउटा भित्र छिरौँ न। भित्र यस्तो छ। वाह guys, check this out. वाह, टक्क लगाएर यहाँ सामान हाल्न मिल्दो रहेछ है। ओ यो त के हो, सबै हल्लिँदो रहेछ। यो इमर्जेन्सी भनेर लगाइदिउँ न ढोका, झोल खोलिदिउँ, चाबी यहाँबाट चाहिँ यहाँ निकालिदिउँ। कसैले केही त भन्दैन होला नि होइन। यस्तो गर्ने, अन गर्ने भयो, यस्तो देखाउँदो रहेछ। अनि यहाँ न्युट्रल, रिभर्स, ड्राइभ, पार्किङ, अनि एसी सेसी पनि रहेछ है। यता पनि सामान राख्न मिल्दो रहेछ। यहाँ पानीहरू, कप, जुसहरू यसरी यहाँ आउँछ, यसरी यहाँ राख्ने, अनि गाडी चलाउँदै यसरी खाने। गजब रहेछ यार। 1 2 3 4 5 6 7 4 5 6 7 8 9 10 11 12 13 14 15 15 जना जति रहेछ। यस्तो गरिदिने। तपाईँको चार्ज चाहिँ 79% रहेछ है। चेक this out, यो गाडी चाहिँ बाबा नेपालकै गाडी हो, खतरा रहेछ है। वाह वाह वाह, let's see. वाह, यस्तो रहेछ ड्यासबोर्ड। वाह, हेर्नु स्क्रिन के ठुलो रहेछ। ओए आम्मा, के हो यो, सही हो कि होइन? न्युट्रल 1 2 3 3 4 5। आमा यो त एकदम कन्फ्युज वाला रहेछ त। आमा गियर 8वटा हुँदो रहेछ त हो र। आमामामा यस्तो पनि हुन्छ। ओ ओ ओ ओ ओ ओ बाबा रहेछ त गाडी त है। वा स्क्रिन हेर्नु न कति ठुलो। वा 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 नाइस। सो यहाँ पनि हुँदो रहेछ कन्ट्रोलहरू। जरम गाइस। अय्या वा बाबा रहेछ यो गाडी चाहिँ नयाँ रहेछ क्या यार, टन्नै रहेछ ट्रकहरू। गाडी टन्नै छ है बाबरे। ल हेर्नुहोस् गाडीहरू सबै धेरै जस्तो स्टार्टमा रहेको छ। हामी हिँड्न लागेको छौँ। यहाँ हाम्रो मिन्स भाइ आएछ। गाइस फाइनली बाहिर आइसकेको छौँ। गाडीको लागि दुईवटा 6 लिटर कुलिङ किनेको अवस्था, दुईवटा गाडी, एउटा भित्र एउटा बाहिर छिराएको अवस्था। अहिले डगर छ र त्यस कारण हामी चाहिँ हाम्रो गाडी हेर्न जाँदैछौँ। किन कसले चलाउँदैछ यो? गाडी बिग्रेर आइ के के क्यास मे गाडी बिग्रे पनि तानेर आएको। अझै 3-4 वटा गाडी छ तानेर आउनु होला। बिना लाइसेन्सको गुरुजी के छ, चाइनाभित्र जान लागेको हो? गेट साह्रो छ, मान्छे नि साह्रो छ नि, फेरि मलाई थाहा छ। फेरि हामी एउटा अर्को गाडी ल्याएर छिर्न लागेका छौँ। तर यो गाडी चाहिँ लिस्टमा छैन रे, फिर्ता पनि पठाउन सक्छ तर फिक्स छैन। Let's see, hope for the best, पठाउँछ होला, के हुन्छ हेर्नु।
साउजीले फोटो खिच्ने रे टक्क लाएर खाइ। उहाँ दाइको गाडी हो कि भित्र के फोटो खिच्दैछ। र चाहिँ धेरै जसो गाडी चाहिँ खाली जान्छ, तर कुनै कुनैमा चाहिँ माल ल्याएर जान्छ। जस्तै यो गाडीमा चाहिँ माल छ, अब के छ माल थाहा छैन, तर कुनै गाडीमा चाहिँ माल जाँदो रहेछ, धेरैमा चाहिँ खाली जान्छ, फिलअप गरेर आउँछ है। जस्तै यो गाडीमा माल छ, चेक गर्दैछ त्यहाँ भित्र। यो चाहिँ नेपाल साइडबाट गएको हो है। भित्र आएको छौँ। यहाँ याक छ, याक। के खाँदै होला खै, घाँस त छैन। के खाएको भाइ? तिम्रो त सिङ्गै छैन त, हँ? कहाँ हरायो? ओए क्या दुईजना हान्न लाग्यो क्या हो? यो भएन नि गुरुजी। एङ्क्वा एङ्क्वा मिन्जो ब्याक गर भाइ, बिना लाइसेन्सको ब्याक गर भाइ। नभए या एङ्क्वा अस्तिमा क्यों याला सुङ, अस्तिमा क्यों याला सुङ, त्यो को सिधै याल ढुवा, क्यों सिधै याला सुङ, क्यों सिधै याला सुङ, अस्तिमा हाला सुङ त क्यों हाला सुङ, हाला सुङ यो। We are back. हावा छ खत्तम। थाकेर कफी खान आएछौँ खरसाङ अङ्कलको पालमा। सो पर याक छ। Coffee time. ल चिया खानु पर्यो, त्यसपछिमा टक्ने के हुन्छ रे, पैसा बाँड्नु पर्यो।
कति आछ? जम्मा 9000, दिमाग आखरा भाइ, जम्मा 9000।
दिनको 9000 भन्नु त कम त हो, कस्तो कुरा गर्छ यार,
जम्मा हिजो अस्तितिर 15-20 बारेको नि हो नि।
भएन अरे त यार। ओ गाइस चेक this out, यिनीहरू सबै हाम्रो गुरुजीहरू हो। ल्याप्स पढौँ अब आज गाडी चलाएको सबै पैसा डिभाइड गर्नु पर्यो। बिना लाइसेन्सको गुरुजी म्यान यो हो।
केपी
हेलो बुटलो, ल यहाँ एटेन्डेन्स लिँदैछ।
निचे ले तेरे नि मोटा नि के खिचेला ना दाङ तोङ सिसी ते पाला ते तिरी यहाँ तोङ नि ते यहाँ खुङ जुवाला देबले ना चार खुङ ला त हो थेरी नि कजो चोला ना नि चाजुम प्लस नि निचे सिना या त निचे सोले त मोटा टोटल सिप सक्ते चोला नङला फिला त नङला छेरे त हो ताली ला त दे नि।
कम छौँ कम छ के लोक त्यो दाउ तौ ठौ हो म यहाँ तिम्रो भ्लगमा आउने केटा हो।
92,000।
अस्ति तेरो
खोला खिसिन न तोङ तोङसी तखो तोङसी दुरु तेदाले तोङसी दुरु कार छिसोस अनि त्यस्तो गरेर ठ्याक्कै हुन्छ हिसाब।
ल्याउने भिडियो ल्याउने भयो है उहाँको नाम केपी पुङ्गा पाल्डेन।
पाइ पैसाले हो के हो केटाको पैसा आएछ
एक्सचेन्ज हो दाउ, एक्सचेन्ज हो के छ दाउ, एक्सचेन्ज
केपी ओए, के पैसा हाले त केटाले ओए
यहाँ 1000को भएन, यहाँ 500को भएन, यहाँ फेरि विदेशी।
नसक्ने भयो। केपीको आयो माल आयो आजको चाहिँ 6000 आएछ खै। के हो केटाहरू नसक्ने भयो यार। सक्यो, अब निस्किनु पर्यो गाइस। तिम्रो 6 लाख लियो है, 6 लाख लियो अनि हिँड्यो होइन। दिनको 6 लाख कमाउनु भनेको त खतरा होइन मेरो दाइ।
यो त एकदम सही हो होइन, यो बोर्डर खुलेर चाहिँ अब धेरैलाई रोजगार पाएको छ होइन, एकदम बेस्ट हो। अनि एकदम एप्रिसिएट गर्छु होइन, केटाहरू चाहिँ फाल्टो भएर पारा खेलेर तास खेलेर बस्थ्यो होइन, अहिले चाहिँ जे भने नि अहिले सिप पनि सिकाइरहेछ, पैसा पनि आइरहेछ, धेरै कुराहरू ठिक छ होइन।
ल अटो हो कि टेम्पू रहेछ, परबाट पनि आउँदो रहेछ, त्यहाँबाट आउँदो रहेछ। आयो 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 आयो, ऊ ऊ ऊ घुमायो घुमायो घुमायो। आमामा, यस्तो पनि पुग्दो रहेछ नेपालमा। ए सरी, कोरोलामा। हामीले गाडीको लागि यो पप्पी किनेको अवस्था, यसले चाहिँ फेरि यहाँ राख्नुपर्छ ठिक्क गरेर। एनिवे हामी फर्किँदैछौँ अब।
4 बजिसक्यो। ल गाइस, फर्किँदै पर हिउँ परेको अवस्था भन्न मिलेन, हिजो अस्ति हिउँ परेको अझै छ है। Anyway, we are going back, so thank you so much for watching my vlog. Keep supporting me. Till then, bye bye. Stay tuned, stay safe.